डाँडामा आउँदैछौँ।
हामी सुलीकोट डाँडामा जाँदैछौँ। हेर्नु होला सबैजनालाई। ऊ टुप्पामा हेर्नु होला।
यता फर्किनु र दाइ।
उता हाम्रो दाईहरू हुनुहुन्छ। हेलो मोबाइल त दिनु भएन।
कालो लुगा लाउने। यता देखाउनु त, कस्तो अनुभव भइरह भन् त भवानी।
भवानी, कस्तो भइरहेछ यता भन्नुहोस् त। यता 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 क्यामेरामा हेरेर। तपाईँ इन्टरभ्यू दिन किन मान्नु हुँदैन? यता रमिलाले सोधे, हजुरलाई कस्तो महसुस हुँदैछ?
मलाई त एकदम दुःख।
ए हो, अनि
यो खाँदै आएको छु।
यो खाएर हुँदैन ल, म अरूलाई नि इन्टरभ्यू लिँदैछु।
दोको न दोको।
म चाहिँ इन्टरभ्यूको लागि जाँदैछु है। यता उकालो छ, चढ्न गाह्रो छ धेरै नि। अब हाम्रो मोटी दिदीलाई सोध्छु म, कस्तो भइँदैछ।
ओ तेरो त मेकअप झरेर काली भइसक्यो, तैँले त गोरी दिनु।
म फोटो त राम्रै आएको छु नि। ल दिदी, के छ खबर? कस्तो महसुस हुँदैछ?
हिँड्न सकिरहेन।
बोकेर लानुपर्ने हो।
अनि दाइलाई भन्न, दाइलाई पनि सोध्न, दाइको भिडियो आउँदैन।
ए, म आफै हिँड्न सकेन। ए, यहाँ हेर्नु होला,
बहुत गाह्रो छ। हामी चाहिँ अहिले सुलीकोट जाँदै हो।
यहाँ हाम्रो दाई हुनुहुन्छ, एकदम गोरे दाई। अनुहार हेर्नु होला।
तपाईँहरू घुमेर आउनु
स्यास्या भयो, थाकियो।
घरमा बस्नु है, मात्र खानेकुरा दिला नमिल्यो भने। रन्दाजी टाउको सक्यो, यो त माथि गएर जानुपर्छ।
हजुर छ नि यहाँ के पानी नै छैन अनि
दाईको फोटो आएन कि?
पानी चाहिँदैन मलाई,
थुके काटिसक्यो।
हे भगवान्, म त धेरै थाकेँ।
ढुक्क आउन छोड्यो मुख सुक।
उफ,
तपाईँ त्यसरी नगर्नु न, झट्का लाग्यो भने मलाई रोक्नु उल्टेर तल पुग्ने हो।
कस्तो उकालो हेर
रोजीले नाक ठोसेको उकालो भने यही उकालो छ भने।
मेरो नाक
आयो।
Hello guys,
उहाँ चाहिँ सुटिङको लागि आउँदै भयो आज, सुटिङ गर्नलाई।
अँ पसिना धेरै आएछ क्या।
हिरोनीको कमी छ,
के हामी हिरोइन भन्दा कम छ?
छिटोभन्दा छिटो हिरोनी खोजेर ल्याइदिनु होला गाइजहरू भन्ने कि।
रोक्न उयो यहाँ डल्लै लडेको रन्दाजीले गरेर यो रेलीमा समात्दैन मलाई समात्नु।
ए
अघि रेलिङले नसमात्नु भने
उकालो पो रहेछ, अहिले त सिँढी थियो, अहिले त खोइ, अहिले त यस्तो रहेछ। हाम्रो मोटी दिदी कहाँ पुग्यो होला? उता ऊ यहाँ हेर्नु,
आधी कालो कालो हुँदैछ, आधी सेतो सेतो हुँदैछ।
सबजना थाकेको अवस्था।
रन्ताजी रमिलालाई अनुहारमा आधी कालो कालो आधी सेतो सेतो हुन थाल्यो नि।
जान दाइले।
सानो दाई कहाँ पुग्नु भयो थाहा छैन, ऊ छोडेर जानु भइसक्यो एकजना। म हिँड्नु सकेन थाकेर,
रोजित खोइ,
हिँडिसकेको छ त मोटी त।
रजित
ऊ त तल
स्या स्या छु। ओहो, यत्रो भारी बोकेर आएको छु, म बोक्नै सकेन।
केटीहरूभन्दा पछाडि छ त्यो। भारी बोकिरहेको छु रे माछाले।
यत्रो भारी बोकेको छु नि त मैले। आमा
ऊ त्यहाँ त्योसँग हातमै छ त।
के
चुप चुप लेन त्यो पास पास गर्ने।
लेन आशिष, ल ल ल अब आउँदैन, नत्र भए त इन्जिनियर नआउने भइहाल्छ।
तलतिर पनि दिनु है,
अनि
पेट्रोल सके जस्तो छ।
भाइ अलिकति
तलतिरकोलाई नि दिँदा हुन्छ, ऊ पास गरे हुन्छ। ऊ त आएन,
औ खो
ओइ नजानु माथि
अब यस्तो मौसममा यस्तो खाएन भने त हिँड्न सकिँदैन।
कति बेला
गाह्रो छ गाई चढ्न।
ओ नारायण मामा
खान्छस् त?
दे क्यामेरामा पर्दामा देखिन मन लागेन जस्तो छ।
अब हल्का चलाएपछि त बाटो हेर्नु त यस्तो मजा नि, रेलिङ छ क्या।
ओए ओए त क्यामेराम्यानलाई त्यो इन्टरभ्यू लिने मान्छेलाई त्यस्तो गरिदिन्छ। अबदेखि आउने पत्रकार।
आशिष लाउन त अलिकति
तपाईँलाई सुटिङ कस्तो हुँदैछ? फिलिङ हिरोनीको कमी त भएन नि। हिरोलाई सोधेको कता गयो हिरो?
बिहा खाऊ न तिमी नि।
हाम्रो त खोइ भिडियो आएन। तिमीहरू साथीहरू
रसिना पछाडि जा त, रन्दाजी अगाडि हिँड्नु। पछाडि उता भवानी बहिनीको नि खिच्देऊ।
भवानीको इन्जिन सक्यो जस्तो छ।
म हिँड्न सकेन।
यो चाहिँ हाम्रो लुती दिदी है, हिँड्न सके छैन। ऊ हाम्रो मोटी दिदी है, त्यो चाहिँ ऊ यत्रो ठुलो छ, हिँड्न सक्दैन, झोला बोके है, लुत्रु लुत्रु ब्रोइलर जस्तै हिँड्ने है।
ओइ भवानी ला एक
यहाँ स्पेसल नै छ टाइगर।
हाई सबैलाई।
हाम्रोतिर यसलाई टाइगर भन्छ, तपाईँकोतिर बाघ भन्छ कि स्याल भन्छ?
हाई
ओइ लिएन खामिति।
पोच दे सबैजनालाई पोच।
तपाईँहरूकोतिर बाघ भन्छ क्या, हाम्रो त टाइगर।
हाम्रोतिर यसलाई चाहिँ टाइगर भन्छ होइन, तपाईँकोतिर बाघ भन्छ कि स्याल भन्छ?
कस्तो फिलिङ हुँदैछ मोटी दिदी?
बकवास, हिँड्न नसके अब त आउँदैन।
यस्तो अब घुम्न आउँदा नि यस्तो बकवास भन्न कहाँ मिल्यो त नि? तपाईँले पत्रकारको यस्तो इन्सल्ट नगर्नु न।
बिहान बिहान क्रिम लगाइरहेको अहिले गयो होइन।
हजुर, क्रिम
कालो उसै त कालो मान्छे घामले डाल्दैन झन्।
गएर के भयो त? यस्तो नेचुरल होइन, टक्क रहेर हाम्रो प्राकृतिक स्थिति स्थलमा आउँदै हुनुहुन्छ।
ए उता तलतिर नि गर्नु न, यस्तो भिडतिर नि भिडियो गर्नु, यस्तो भिडमा आएको भन्नु त हुन्छ नि।
पर्यटकीय स्थल
ल तलतिर हेर्नु होला,
धन त यो त्यो रेलिङ हालिदिएछ,
रेलिङ हाल्दैछ।
यहाँ यस्तो भएर मात्रै हिँड्न सजिलो भएको रेलिङले,
उक्लिन सजिलो भयो क्या।
बाटो एकदम खतरा। ल हामी तिनजनाको ग्रुप अरू गइसके।
अब त कहिले आउँदैन।
अब अरूको ब्याग खिच्न, ब्याग पछाडि।